हो भने सत्ता पक्षकै कोही मान्छे फसाद पर्ने भयो भनेर मात्र हराउला।
ए।
रविको हकमा मात्र मैले पढेँ, किन चर्चै उसको छ, अरू सबै यदि ऊ नभएको भए यो मुद्दा पनि चल्दैन थियो होला। हराएको रहेछ भन्ने कुरा भएछ भने छानबिन होला नि त, कसले हरायो भन्ने होला।
होइन, न्युजहरू आइरहेको छ, धरोटी नै खोल्छ नि।
तर त्यसरी राखेर साथै चल्दैन। यो त अरू देशमा भए मुद्दा पनि लाग्दैन कि। पीडितहरूलाई रविले पैसा दिने हो र? जुन पीडित हो, सहकारीको पीडित हो, पैसा कसले दिने हो? सहकारी सञ्चालकले दिने होला नि त।
सञ्चालक।
मान्छेलाई झ्याप्प पक्र्ने, 90 दिन राख्ने, अनि फेरि रिहा गर्ने, बेकसुर छ, कसुरदार ठहरिएन भनेर सबै पनि दिने, अनि थुनेको कहाँ गयो त यत्रो यत्रो दिन?
होइन, अहिले न्युजहरू त्यही आइरहेको छ।
किन हराउँछ? एकछिन कसरी हराउँछ?
अनि सक्कल जाहेरी चाहिँ हरायो भन्ने कुरा आयो कि।
सक्कल।
त्यही भएर रवि विरुद्ध त्यहाँ मुद्दा नै नलाग्ने अथवा मुद्दा नै चलाउन नसक्ने अवस्था अथवा कसरी मुद्दा चलाउने भन्ने कुरा एउटा बहस।
सहकारीबाट सहकारी सञ्चालकै होइन, कहाँबाट मुद्दा लाग्यो?
सहकारी
सहकारीको कुरा खै त?
ए।
सहकारी सञ्चालकै होइन बाबा, मुद्दा त सहकारीको हो।
ए, अँ।
यहाँ यत्रो यत्रो कुराहरू आयो।
मुद्दाको नाम एउटा छ, अनुसन्धान फरक भइरहेको छ।
तपाईँ भन्नुहोस्, ससुराली गयो, ससुरालीमा भात खायो, यो गयो यो गयो भनेर जे जे कुरा लेखेको थियो त्यो त्यस्तै त्यस्तै व्याख्या गरे पनि भयो। त्यो त यो त तारिकमा पनि नराख्ने पनि हुनसक्छ।
ए।
बुझ्नु भएन?
एक ढङ्गको क्लिन चिट जस्तो हुन्छ होइन त्यो चाहिँ?
क्लिन चिट होइन, त्यो जरुरी छैन, पऱ्यो भने पछि बोलाउन जानुहोस् भन्ने के।
ए।
छुट्ने त हो नै, अब धरोटीमा छुट्ने नै हो, अब जति बहस गरे पनि, किनभने सबभन्दा जटिल बहस चाहिँ नि अथवा मुद्दा कास्कीबाट छुटिसकेपछि फेरि त्यस्तो अन्यथा अर्कै कुनै प्रमाणले नभएनेसम्म अब पछि प्रमाणले जे हुन्छ फैसलामा आइहाल्छ। अहिले धरोटी लिने कति त अथवा नलिए पनि हुन्छ, कतिपय केसमा धरोटी नलिएर तारिकमा छुटेको पनि छन्।
त्यही त, धरोटीमा छाड्नु पनि अन्याय हुन्छ रविलाई, हाजिर जमानीमा छाडे हुन्छ भनेर भन्ने कुरा गर्नुभएको थियो उहाँले।
छाडे हुन्छ, त्यो कुनै भयङ्करै केही भइहाल्ने कुरा छैन। हाजिर जमानीलाई पाए त्यसलाई सिद्धिमिति पक्र्नु हुँदैन, अन्तिममा चाहिँ अदालतमा हाजिर गर्न मानेन भने मात्र पक्र्नुहोस्।
जीवी र रविले संयुक्त रूपमा गाडी खरिद गरेको कुराले के छ?
गाडी खरिद गर्न पाइहाल्यो, कम्पनीमा आएको पैसाले जे जे कुरा गर्छ गर्छ त कम्पनीको सेयर होल्डरको कुरा भयो। यहाँ तपाईँको मेरो कम्पनी हो, मैले चाहिँ नि के के गर्छु भन्ने कुरा त्यो कहाँ तपाईँको कम्पनीको कुरा सरकारले हेर्ने हो र? कसरी मान्छेको दिमागमा लगायो कि पीडितहरू, सहकारी पीडितहरूलाई रविले पैसा दिने हो र भनेको के?
हो, त्यो त होइन।
अनि कसरी पीडितहरूको पक्षबाट रविसितको दुश्मनी हुन्छ? त्यहाँभित्र बहस गर्दा पनि राजनीति रङ नै दिएको छ के। इजलासमा वकिलहरू कसरी बोल्छन् हेर्नु त, 30-40 जना वकिल आफ्नो आफ्नो हाँडी मकै भयो, आफ्नो आफ्नो पड्किन्छ नि हाँडी मकै, एकै तालले पड्किन्न नि। हो, त्यस्तै पड्किरहेको, त्यही कुरा सुनेर पनि न्याय हुन्छ होला त। यो त फैसलै भएको होइन। डाक्टरले चोरको अपरेसन गर्यो, डाकाको अपरेसन, भ्रष्टको अपरेसन गर्यो अरे, त्यो डाक्टर भ्रष्ट हो, डाका हो, चोर होइन नि।